यदि तपाईको घरमा सानसानो कुरामा पनि झगडा परिरहन्छ, बिना कारण मनमुटाव बढ्छ, बोलचालै बन्द हुन्छ, शान्ति टिक्दैन, यो केवल स्वभावको समस्या होइन। शास्त्र भन्छ, घरमा बारम्बार कलह हुनु संयोग होइन, यो एउटा चेतावनी हो। शास्त्रमा परिवारलाई कर्मको पहिलो क्षेत्र भनिएको छ। जहाँ तपाईको कर्म सक्रिय हुन्छ, त्यहाँ ग्रह पनि सक्रिय हुन्छन्। त्यसैले जब ग्रह अशान्त हुन्छन्, त्यो अशान्ति सबैभन्दा पहिला तपाईको घरभित्रै देखिन थाल्छ। गरुड पुराणमा स्पष्ट लेखिएको छ, गृहे कलहो यत्र तत्र देवा न तिष्ठन्ति, अर्थात् जहाँ निरन्तर कलह हुन्छ त्यहाँ देवताहरू बस्न रुचाउँदैनन्। देवता नबस्ने घरमा शान्ति टिक्दैन, सुख स्थिर हुँदैन र सम्बन्ध कमजोर बन्दै जान्छ। ज्योतिषशास्त्र भन्छ, ग्रह केवल आकाशमा मात्र छैनन्, ग्रह हाम्रो आचरण, बाणी र भावनासँग प्रत्यक्ष जोडिएका हुन्छन्। जब धर्म कमजोर हुन्छ, ग्रहको सन्तुलन डगमगाउन थाल्छ र जब ग्रह डगमगाउँछ, घरको वातावरण एकदमै अस्थिर बन्न थाल्छ। त्यसैले शास्त्रले झगडालाई समस्या होइन, सन्देश मानेको छ। यो सन्देश हो, धर्म, कर्म र ग्रहबीच कुनै न कुनै ठाउँमा तपाईको असन्तुलन भएको जनाउँछ। महाभारतमा भीष्म पितामह भन्छन्, जहाँ संयम छुट्छ त्यहाँ विनाश प्रवेश गर्छ। संयम छुट्नु भनेको धर्मबाट टाढा जानु हो। धर्मबाट टाढा जानु भनेको ग्रहको संरक्षण गुमाउनु हो। त्यसैले शास्त्रले झगडा रोक्न बहस सिकाउँदैन, धर्ममा फर्कन सिकाउँछ। धर्ममा फर्कनु भनेको नियममा फर्कनु हो, स्मरणमा फर्कनु हो र कृतज्ञतामा फर्कनु हो। जब तपाईको घरमा नियम आउँछ, दीप बल्छ, स्मरण हुन्छ, त्यस घरमा ग्रह आफै शान्त हुन्छन्, बाणी मधुर हुन्छ, मन शान्त हुन्छ र सम्बन्धमा स्थिरता आउँछ। शास्त्र भन्छ, ग्रह शान्त गर्न ठुलो विधि चाहिँदैन, तपाईले धेरै धेरै पैसा खर्च गर्नु पर्दैन। तपाईको समर्पण सही हुनु पर्यो, सही भाव चाहिन्छ। भाव शुद्ध भयो भने ग्रह आफै अनुकूल हुन्छन्। त्यसैले झगडालाई दोष नठान्नुहोस्, यसलाई आध्यात्मिक सन्देश ठान्नुहोस्। किनभने शास्त्रले सधैँ पहिले चेतावनी दिन्छ, पछि मात्र परिणाम दिन्छ। यदि यो सन्देश तपाईले बुझ्नुभयो भने तपाईको घर फेरि शान्तिको मन्दिर बन्न सक्छ। यदि यो कुरा तपाईलाई मन पर्यो भने यसलाई शान्ति चाहने परिवारसम्म पुर्याउन पनि नभुल्नुहोला, सेयर गर्नुहोला र कमेन्टमा ओम शान्ति लेख्न पनि नभुल्नुहोला। जय श्री राधे।